अत्यन्त एउटा विषम परिस्थितिबाट अगाडि बढिरहेको छ। यो बढ्दा बढ्दै पनि नेपालीहरूको महान पर्व विजयदशमी, दीपावली, छठ लगायतका पर्व, राष्ट्रिय महान पर्वहरू पनि हाम्रो घर आँगनमा आइसकेको अवस्था छ र यो अवस्थालाई मध्यनजर राखेरै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सिङ्गो देशका यातायात व्यवसायीहरूलाई, सार्वजनिक सवारी साधनहरूलाई, त्यसमा काम गर्ने कामदारहरूलाई परिचालन गरेर देशव्यापी रूपमा यात्रु उपभोक्तालाई फेरि मेची महाकाली कुना कन्दरा पहाडमा सेवा हामीले दिनुपर्ने नै हुन्छ र त्यसमा त्यो विषयमा हामी निरन्तर रूपमा लागेका छौँ। नेपाल सरकार यातायात व्यवस्था विभाग जो अस्तिको 23 र 24 गते, 22 र 23 गतेको विध्वंसबाट चाहिँ एउटा मुलुकमा कायर पलट भएको परिस्थितिमा विध्वंस भएर सबै सरकारी निकायहरू ध्वस्त भएका छन्। त्यो ध्वस्तको बिचबाटै सिंहदरबार भौतिक मन्त्रालय, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, नेपाल प्रहरी सबैसँग समन्वयकारी भूमिका गर्दै जलेकै स्थानमा हामी पनि मिटिङ, बैठकहरू, छलफल र कुराकानी गरेर नेपाल सरकारसँग देशभरिको सार्वजनिक सवारी साधनलाई मेची महाकाली पुर्याउन सहजीकरण गरिदिनको लागि, शान्ति सुरक्षालाई व्यवस्थापन गरिदिन र भौतिक पूर्वाधार क्षेत्रलाई अझ के भन्छ बिग्रिएको पूर्वाधारलाई र अहिलेको बर्सातको परिस्थितिले फेरि पनि ग्रामीण क्षेत्रका सडक बाटोहरू अस्तव्यस्त छन्, त्यसलाई सहज ढङ्गबाट सुरक्षित यात्रा गराउने पहल गर्न हामी अनवरत रूपबाट लागिरहेका छौँ र देशव्यापी रूपमा सम्पूर्ण यातायात व्यवसाय, यातायात मजदुर, यात्रु उपभोक्ता र आम सञ्चार माध्यम र सरकारका सबै संयन्त्रहरूलाई पनि आह्वान गर्दैछौँ र सबैको सहकार्यबाट यो राष्ट्रिय महान पर्व मनाउनेतर्फ पनि जाँदैछौँ। मुलुक एउटा ठुलो परिवर्तन भइरहेको छ। भर्खरै मात्र एउटा जेनजी युवाहरूबाट एउटा नसोचेको कायर पलटको परिस्थिति सिर्जना भएको छ। ती जेनजी युवाहरूले पनि अहिले हामी शोकमा, मुलुक शोकमा पनि छ। भर्खरै मात्र त्यो आन्दोलनबाट 24 गतेको जुन आन्दोलनबाट धेरैजना 70-80 जनाहरूको चाहिँ देहावसान भएको छ। उहाँहरूको चाहिँ परिवार चाहिँ उजाडिएको अवस्था छ र उहाँहरूप्रति पनि हामीले समवेदना पनि व्यक्त गरिरहेका छौँ र घाइतेहरूप्रति चाहिँ स्वास्थ्य लाभको कामना पनि गरिरहेका छौँ। यी सबै किसिमको दुःख पीडाका बिचबाट पनि नेपाली जनताहरूको महान राष्ट्रिय पर्वलाई मनाउनै पर्नेछ। आफ्ना घर गन्तव्यमा पुर्याएर यो अत्यन्त इतिहासमै नभएको काली लाग्दो जुन घटना परिघटना मुलुकमा राजनीतिक कायर पलट भएको छ, त्यो कायर पलटको बिचमा एउटा उदण्ड परिस्थिति घुसपेट भएको भन्ने कुराहरू आइरहेछ। त्यस बिचमा पनि गएर हाम्रा आफन्त मान्यजन, आमा बुबा, हजुरआमा, काका काकी, मावली सबै आफन्तहरूबाट, मान्यजनहरूबाट हामीले टिका र आशीर्वाद थाप्नको लागि यात्रु उपभोक्तालाई मेची महाकाली पठाउने र हामी आफू स्वयं देशभरिका यातायात व्यवसाय, यातायात मजदुर, नागरिक सबै तपाईँ हामीले एकट्ठा भएर एउटा शान्तिको एउटा प्रतीकको रूपमा हामी अगाडि बढ्न र आशीर्वाद लिने क्रममा हामी अगाडि बढेका छौँ। यो हाम्रो अगाडि आइरहेको महान पर्व विजयदशमी, दीपावली, छठ, ईद सबै राष्ट्रिय महान पर्वहरूको सिङ्गो देशको यातायातको तर्फबाट, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट, सबैको तर्फबाट यो अग्रिम रूपमा र हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सबैको यो मङ्गलमय होस्, सबैको चाहिँ मुलुकमा चाहिँ शान्ति स्थापना होस्, शान्ति सुरक्षा अमन चयन होस् र सबैले घर घरबाट आफ्ना जमराहरू, आफ्नो टिकाहरू, फुलपातीहरू हर्ष बढाइका साथ जे जस्तो एउटा विकराल परिस्थितिमा जेसुकै भए पनि यो पर्वलाई एउटा उत्सवको रूपमा मनाएर, एउटा शान्तिको रूपमा मनाएर सबैले घर घरबाट एउटा शान्ति स्थापना गरौँ र दिगो राष्ट्रिय एकताको पनि हामीले प्रतिबद्ध भएर अगाडि बढौँ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।